लगायत धेरै मान्छेले परेका छन्। अब यो मुद्दाले कस्तो रूप लिएर आयो? आजै पार्लियामेन्टमा राजनीतिक रङ्ग यसले प्राप्त गरिसकेका छ। काङ्ग्रेसले संसद अवरुद्ध गरिसकेका छ, आज संसद चल्न सकेन। त्यसैले अब साँच्चीकै हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर हामीले बारम्बार बहस गरेका छौँ। रिपोर्टर्स क्लब नेपालले जोसुकै होस्, ललिता निवास जग्गा प्रकरणमा पनि मैले धेरै बहस गरेको छु। सुरुदेखि नै शीर्ष नेताहरूसँग, विभिन्न तह तबकासँग धेरै बहस गरिसकेपछिको अख्तियारले हिजो मुद्दा दायर गर्यो। आज मैले स्पष्ट रूपमा नेपाली जनतालाई भन्नै पर्छ, यहाँहरू चारैजनालाई साक्षी राखेर, मिडिया सञ्चारकर्मीहरू भ्रष्टाचार विरोधी अभियानमा सशक्त र प्रभावकारी रूपमा लाग्छन्। अहिलेको यो राष्ट्रिय एजेन्डा हो। भ्रष्टाचार हाम्रो समाजको महारोग हो र भ्रष्टाचार जबसम्म अन्त्य हुँदैन देशमा विकास र समृद्धि हुँदैन भन्ने मेरो निष्कर्ष हो रिपोर्टर्स क्लब नेपालको। अहिलेसम्म नेपालमा किन विकास हुन सकेन भन्दाखेरि भ्रष्टाचारले गर्दा। जोसुकै होस्, जुनसुकै पार्टीको नेता किन नहोस्, हामी एउटाको पक्षमा सही लाग्दैनौँ। हामी कुनै पोलिटिकल पार्टी, कुनै व्यक्ति अथवा कुनै हामीलाई समूहसँग मतलब छैन। हामी समग्र देशको कुरा गरिरहेको छौँ, समग्र भ्रष्टाचार अन्त्यको कुरा गरिरहेको छौँ। हामी कुनै पनि पक्षको पृष्ठपोषक भएर वकालत गर्दैनौँ। यो क्लियर कट हो। रिपोर्टर्स क्लब नेपाल, यसको 21औँ वर्षको इतिहास तपाईँहरूले हेर्नुभयो भने 21 वर्षमा यसले गरेको काम हेर्नुभयो भने डेमोक्रेसी नहुँदा हामीले डेमोक्रेसीको लागि लड्यौँ, प्रेस फ्रिडम नहुँदा हामीले प्रेस फ्रिडमको लागि लड्यौँ। अब हाम्रो एउटा अभियान छ भ्रष्टाचार अन्त्यको लागि सशक्त प्रभावकारी रूपमा अख्तियारले सबैले कदम चाल्नुपर्छ, सबै पोलिटिकल पार्टी। यो हाम्रो एकदम साझा मत हो। रिपोर्टर्स क्लबले एकदम आज घोषणा गरेको छ। तपाईँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, आगामी दिनमा हाम्रो देशमा भ्रष्टाचार अन्त्य नभएसम्म रिपोर्टर्स क्लबको सशक्त र प्रभावकारी भूमिका हुनेछ। त्यसको लागि जोसुकै रिसाओस्, तर करप्सन अन्त्यको लागि हामी पहल गर्छौँ, बादमा निर्माण गर्छौँ। नेपाली सञ्चारकर्मीले कहिले पनि कोहीसँग पनि सम्झौता गर्नुहुन्न भन्ने पक्षमा मेरो मत रहेको छ भ्रष्टाचारको कुरामा। आजको बहसको विषयमा हामीले चारजना व्यक्तित्वलाई किन बोलाएका छौँ भन्दाखेरि एमसिसी नगर्ने आज यसले गर्दाखेरि किनभने जनमत विभाजित हुन्छ, एमसिसी पछि गरौँला, किनभने मान्छेको, किनभने त्यसले गर्दा ठ्याक्कै आज हामी करप्सनकै बारेमा समग्र रूपमा, किनभने हामीले नेताहरू पनि राम्रा छानेका छौँ जस्तो लाग्छ मलाई। सत्तारूढ दलबाट चाहिँ पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ, उहाँले अहिलेसम्म भ्रष्टाचार गरेको मलाई थाहा छैन, मैले सूचना पाएको छैन है। अब काङ्ग्रेस नेता चन्द्र भण्डारीको बारेमा पनि मैले अहिलेसम्म कोहीसँग कमिसन खाएको, उहाँ त सरकारमा पुग्नु भएको छैन, मन्त्री त बन्नु भएको छैन, उहाँ नेता हो, संविधान सभाको चाहिँ उहाँ सदस्य हो। उहाँले अहिलेसम्म भ्रष्टाचार गरेको कुरा मैले थाहा छैन, मैले सूचना पाएको छैन र कसैले उहाँले गलत काम गर्यो भनेर पनि भनेको छैन, अनियमितता गर्यो भनेर। अब दिनेश त्रिपाठी वकालत गर्नुहुन्छ, वरिष्ठ अधिवक्ता, अदालतमा साँच्चीकै पनि धेरै मुद्दाहरू छन्। एउटा मुद्दा छिनोफानो गर्नको लागि अदालतमा 20 वर्ष 30 वर्ष लागेको पनि मैले उदाहरण देखाएको छु। भ्रष्टाचारको मुद्दा अझै पनि टुङ्गिया छैन, यो पनि अदालतमै जाने हो फेरि। त्यसै गरी हामीले ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष र पुरानो परिपक्व प्रशासक भन्छु म खेमराज रेग्मी सरलाई, एकदम अनुभवी व्यक्ति पनि हो र क्लिन व्यक्ति पनि हो। त्यसैले उहाँलाई पनि हामीले किन बोलाएका छौँ भन्दाखेरि ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा भ्रष्टाचारको बारेमा जुन किसिमको छानबिन गर्ने, तथ्य सत्य बाहिर ल्याउने, नेपालको अवस्थाको बारेमा, पोजिसनको बारेमा बेला बेला घचघच्याउने काम गरेका छ। त्यसैले उहाँलाई हामीले बोलाएका छौँ। म सुरु गर्छु खेमराज रेग्मी सरबाट आज, किनभने नेपालमा यो ललिता निवास जग्गा प्रकरणमा अख्तियारमा मुद्दा पुगिसकेपछि यसका चुनौतीहरू, अप्ठ्याराहरू।
सम्पूर्ण भद्र महिला त हुँदो रहेछ क्या हो, सज्जनवृन्दहरू, म सोझै विषयवस्तुमा चाहिँ प्रवेश गर्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो ललिता निवासको जग्गा प्रकरण सम्बन्धी मुद्दा विशेष अदालतमा दायर गरेको छ। वास्तवमा करप्सन दुई प्रकारका हुन्छन्, एउटा पेटी करप्सन भन्छ, प्रशासनिक भ्रष्टाचार पनि भन्छ त्यसलाई, र अर्को ग्रान्ड करप्सन भन्छ, ठुला करप्सनहरू, यो नीतिगत करप्सन पनि भन्छ त्यसलाई, र अर्को शब्दमा भन्दाखेरि पोलिटिकल करप्सन पनि भन्छ त्यसलाई। यो ग्रान्ड करप्सनमा के हुन्छ, ठुला ठुला चाहिँ भ्रष्टाचारमा भने तिनवटा मुख्य चाहिँ पक्षहरूको संलग्नता हुन्छ। नम्बर 1 राजनीतिक व्यक्तित्वहरू, नम्बर 2 व्यापारिक घरानाहरू अथवा चाहिँ व्यावसायिक घरानाहरू, र तेस्रो भनेको चाहिँ यो निजामती कर्मचारी, उच्च पदस्थ कर्मचारीहरू। यो तिनटाको चाहिँ मिलोमतोमा ठुला भ्रष्टाचारहरू हुने गर्दछ। वास्तवमा यो ललिता निवास जग्गा प्रकरण यो तिनवटै समूहको मिलीभगतबाट सरकारी जग्गा हिनामिना गर्ने र चाहिँ व्यक्तिको नाममा पुर्याउने वास्तवमा यो चाहिँ नेपालको इतिहासमा एउटा चाहिँ ठुलो भ्रष्टाचारको काण्ड हो। त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ढिलै गरी भए पनि हिजो यो तिनटै समूहलाई राजनीतिक नेतृत्व तह, कर्मचारी प्रशासनका उच्च पदस्थ पदाधिकारीहरू र अनि हामीले चाहिँ बुझ्ने भाषामा भन्दाखेरि भूमाफियाहरू अथवा चाहिँ व्यावसायिक समूह जग्गा कारोबार गर्ने, यी सबैलाई समेटेर चाहिँ जुन मुद्दा दायर गरेको छ भ्रष्टाचारको अभियोग लगाएर, वास्तवमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा साहसिक काम गरेको छ भन्दा पनि हुन्छ। विगत 12-15 वर्षदेखि बिचमा फ्याटेफुटे एकाध अलिकति कमजोर खालका चाहिँ राजनीतिक नेतृत्व बाहेक अलिकति शक्तिशाली राजनीतिक नेतृत्वलाई चाहिँ समेटेर भ्रष्टाचारको मुद्दा हालेको चाहिँ यो पहिलो पटक हो। त्यसो हुनाले यो चाहिँ साहसिक निर्णयको लागि म अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई धन्यवाद दिन चाहन्छु। र यसमा नेपाल सरकारको पनि इनिसिएसन रहेको छ, अर्थात् यो कारबाहीलाई एउटा चाहिँ निर्जोलमा पुर्याउनुको लागि। त्यसो हुनाले मैले सरकारलाई पनि चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयंलाई राज्यका संयन्त्रहरूबाट फिडब्याक जस्तो भनौँ न, एउटा चाहिँ अलिकति साहसिक चाहिँ एउटा साहस प्रदान गर्न सकिएन भने भ्रष्टाचार नियन्त्रण गर्न सक्ने अवस्था चाहिँ रहँदैन। यस सम्बन्धमा नेपाल सरकार अथवा त्यसका चाहिँ प्रमुखलाई पनि म धन्यवाद दिन चाहन्छु। टिआई नेपालले अहिलेसम्म भनिआएको कुराहरू के छ भनेदेखिलाई चाहिँ भ्रष्टाचारको जड भनेको चाहिँ विभिन्न अध्ययन अनुसन्धानबाट के देखिएको छ भने त्यो चाहिँ राजनीतिक तह नै हो। राजनीतिमा पनि चाहिँ राजनीतिक नेतृत्व तहमा हुने भ्रष्टाचारले वास्तवमा चाहिँ मुलुकमा चाहिँ व्याप्त भ्रष्टाचार बढाउने र त्यसले राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ तहस नहस पार्ने निष्कर्षमा पुगेको छ। त्यसो हुनाले राजनीतिक तहमा हुने भ्रष्टाचार नियन्त्रण नगर्दासम्म प्रशासनिक क्षेत्रमा हुने अथवा अन्य व्यावसायिक चाहिँ क्षेत्रमा हुने भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न सफल भइँदैन, सहज पनि छैन भन्ने हाम्रो निष्कर्ष हो र यो ट्रान्सप्यारेन्सी इन्टरनेसनलको निष्कर्ष पनि त्यही हो। जहाँसम्म हिजोको चाहिँ यो भ्रष्टाचार मुद्दाका कुराहरू चाहिँ छन्, यसमा त्यो जग्गा, सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउने प्रपञ्चमा जो जो कर्मचारीहरू, जो जो व्यवसायीहरू र जो चाहिँ नेताहरू संलग्न थिए उनीहरू चाहिँ प्राय सबै पुगेका छन्। तर एउटा चाहिँ हाम्रो पनि गुनासो के छ भने बिचमा ट्रान्सप्यारेन्सीले चाहिँ नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यानाकर्षण गराएको थियो। सुरुमा के देखियो भने खालि प्रशासनिक तहमा मात्रै कारवाही गर्ने, राजनीतिक नेतृत्व तहसम्म नपुग्ने अथवा उनीहरूलाई चाहिँ पन्छाएर चाहिँ कारवाही गर्ने भन्ने कुराहरू चाहिँ भइराखेको थियो। त्यसो हुनाले केही हदसम्म त्यो कुरामा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई चाहिँ चित्त बुझाएको छ। विगतका चाहिँ मन्त्रीहरू त्यसमा संलग्न भएका परेका छन्। तर हाम्रो गुनासो अझै पनि के छ भनेदेखिलाई जुन तत्कालीन अवस्थाका हामी ट्रान्सप्यारेन्सीले कसैको नाम पनि भन्दैन, यो तपाईँहरू आफैले चाहिँ अनुमान गर्ने कुरा हो। तत्कालीन प्रधानमन्त्रीको चाहिँ नेतृत्वमा यो जग्गा प्रकरण व्यक्ति कहाँ पुग्ने, भ्रष्टाचार हुने अवस्था मिलेको कुरो कहीँबाट पनि चाहिँ छिपेको छैन। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रधानमन्त्रीलाई यो चाहिँ मन्त्री परिषदको नीतिगत निर्णय भएको हुनाले हामी त्यसमा प्रवेश गर्न मिलेन भनेर उहाँहरूलाई कारबाही चलाउनुबाट चाहिँ परोस गरेको छ। वास्तवमा यो सरासर गलत छ। नीतिगत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा स्पष्ट रूपमा के भनेको छ भने मन्त्री परिषदले गरेका नीतिगत निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रवेश गर्न नपाउने हो, तर मन्त्री परिषदले गरेका सबै निर्णयहरूमा चाहिँ प्रवेश गर्न नपाउने भन्ने कुराहरू होइन। त्यसो हुँदाखेरि जहाँसम्म तत्कालीन प्रधानमन्त्रीले बालुवाटारको जग्गा प्रकरणमा सम्बन्धित चाहिँ सचिवहरू लगायत मुख्य सचिव समेतलाई राखेर, मन्त्रीहरूलाई राखेर जसरी पनि यो चाहिँ मोहीलाई जग्गा दिने लगायतका सरकारी जग्गा चाहिँ शोधभर्ना दिने गरी बेच्ने गरी निर्देशन भए बमोजिम चाहिँ यो चाहिँ बालुवाटारको जग्गा काट्न चाहिँ रोकिएको छ। त्यसो हुँदाखेरि त्यस मामिलामा तत्कालीन प्रधानमन्त्रीलाई उन्मुक्ति दिनु कुनै पनि चाहिँ कारणबाट चाहिँ उचित छ भन्ने जस्तो चाहिँ देखिँदैन, नम्बर 1। र नम्बर 2, अरू अन्य केही व्यक्तिहरूलाई उनीहरूले त्यहाँ किनेको जग्गा फिर्ता गर्ने शर्तमा उनीहरूलाई पनि कुनै मुद्दा नचलाइकन उन्मुक्ति दिएको छ। यो पनि यहाँ चाहिँ सरासर गलत देखिएको छ। किनभने कुनै पनि व्यक्तिले चाहिँ चोरीको सामान जानी जानी किनेको छ भने त्यो चोरलाई उन्मुक्ति दिन मिल्दैन, त्यसले सामान फिर्ता गर्यो भन्दैमा। यदि त्यो जग्गा जसले किनेका हुन् उनीहरू चाहिँ त्यसमा अन्जान थिए, उनीहरूलाई चाहिँ त्यो बारेमा कुनै थाहै थिएन भन्ने कुराको चित्तबुद्ध जवाफ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वसाधारणलाई चाहिँ दिन सक्नुपर्ने हुन्छ। अन्यथा कुनै व्यक्तिहरूलाई बदमासी गरेर, भ्रष्टाचार गरेर अनियमित तरिकाले सरकारी जग्गा हडप्ने र पछि कारबाही हुने भएपछि फिर्ता गर्छु भनेर त्यो चाहिँ माफी हुने कुराहरू यो कानुन सम्मत पनि हुँदैन र समानताको दृष्टिकोणले पनि यो चाहिँ जायज हुँदैन। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वसाधारणको चित्त बुझ्ने गरी जवाफ दिनुपर्छ। तर जहाँसम्म अहिले यति भए पनि हामीले चाहिँ आशा गरेका थिएनौँ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यतिका मन्त्रीहरूलाई, यतिका सचिवहरूलाई, जसमा अझ चाहिँ विभिन्न चाहिँ अन्य संवैधानिक पदमा बसेर काम गरिसकेका व्यक्तिहरूलाई मुद्दा चलाउँछ भ्रष्टाचार को अभियोगमा भन्ने हामीले चाहिँ सोचेका थिएनौँ। किनभनेदेखिलाई चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ बनावट, संरचना भन्ने कुराहरू ज्यादै कमजोर छ। भागबन्डाको आधारमा जाने, कुनै व्यक्ति विशेषको चाहिँ चाहनाको आधारमा जाने, त्यो कारणले गर्दाखेरि कमजोर अवस्थाको। हालाकि संवैधानिक परिषद भनेको एउटा चाहिँ राष्ट्रिय सहमति सिर्जना गर्ने स्थल हो, त्यसले चाहिँ मुलुकको हितमा योग्य, निष्पक्ष, स्वतन्त्र व्यक्तिहरू चाहिँ नियुक्ति गर्नुपर्ने हो। तर हाम्रो परम्परा त्यो भएन। भागबन्डा लगाउने र आफ्नो चाहिँ अनुकूलका मान्छे, आफ्ना नजिकका मान्छे पठाउने जुन परम्परा हो त्यसले चाहिँ कमजोर बनाएको थियो। यस्तो अवस्था हुँदाहुँदै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन एउटा चाहिँ कदम चालेको छ, यसलाई चाहिँ साहसिक कदम मान्नुपर्छ र हामीले चाहिँ उसले अहिलेसम्म गरेको कुरामा चाहिँ समर्थन गरेर चाहिँ उसलाई चाहिँ प्रोत्साहित पनि गर्नुपर्ने छ र बाँकी रहेका केही कमी कमजोरीहरूलाई उसले चाहिँ सच्याउनु पर्छ र आगामी दिनमा चाहिँ अझै योभन्दा पनि बढी निर्भीकताका साथ चाहिँ भ्रष्टाचारीका विरुद्ध चाहिँ अभियान चलाउने।